नमस्कार, मेरो युट्युब च्यानल हेरिरहनु भएको मेरो युट्युब परिवार सबैजनालाई आज म रोड अपडेट लिएर आइरहेको छु। यो रोड रिनक टु पेदुङ जाने गरिएको छ र यो रोडबाट अहिले सिलगढी पनि गइरहेको छ गाडीहरू। यो रोडको दृश्य चाहिँ धेरै नाजुक स्थितिमा छ है। यो रोडमा चाहिँ अहिले सानो गाडीहरू नकुदाइदिनुहोस्, टुरिस्ट भेहिकलहरू नकुदाइदिनुहोस्, धेरै खतरा छ है। यात्रीहरूले धेरै दुःख पाइरहनु भएको छ है। म त्यही भन्न चाहन्छु। हेर्नुहोस् है, पेदुङ जाने रोड चाहिँ है यस्तो छ है। यो चाहिँ कटरेको छेउमा है, कटरे नै भनौँ है, कटरेमा भएको यो यस्तो रोडको स्थिति है। रोडको स्थिति त धेरै राम्रो लागेन मलाई चाहिँ है। सानो गाडीहरूलाई धेरै साह्रो पर्दैछ है यो रोडमा। तपाईँहरूले है यो बाटो चाहिँ अब सानो गाडी चाहिँ लिएर नआएकै राम्रो लाग्यो मलाई चाहिँ है। रोडहरू पुरा है पानी परेको बेलामा यो बाटो हिँड्नु धेरै डरसरीको कुरा हुनेछ है, डरसरी हुन्छ। मैले पनि गाडी लिएर आउन आँटेको थिएँ, मैले पनि सानो गाडी मैले पनि ल्याइनँ है। यो चाहिँ जति पनि जनाले हेरिदिनु भयो है, मेरो चालक दाजुभाइहरू सबैजनाले यो चाहिँ सबैजनालाई सेयर गरिदिनुहोस् है। यो बाटो चाहिँ यस्तो छ भनेर अगाडि नै एलर्ट भएको राम्रो है। किनकि अहिले त पानी झरीमा पुरा पानी पर्दाखेरि पुरा पहिरोहरू गएर उयो हुँदैछ है। प्रायः जति है जबरजस्ती गरेर गाडीहरू कुदाउँछन्, मुनि ठोकिन्छ है। मनमा लाग्छ चिसो होइन, त्यही भएर मलाई पनि यस्तै लाग्छ है, गाडी ठोकिँदा कस्तो चिसो हुन्छ मन है, आफ्नो डर लाग्छ होइन, ला के भयो कसो भयो भन्ने हुन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ गाडी ल्याइनँ है। मेरो कतिपल्ट ठोकियो गाडी होइन, त्यही भएर चाहिँ मलाई डर लाग्छ क्या हो। आफ्नो गाडी चाहिँ अब कुदाएर हिँड्नु चाहिँ मलाई पुरा डर लाग्छ है। आफ्नो होस् अर्काको होस्, सबैजना ड्राइभरहरू है, चालक दाजुभाइहरूले चाहिँ आफ्नो गाडी होस् अर्काको गाडी होस् है, जोगाएर कुदाइदिनुहोस्। यो बाटो चाहिँ नल्याइदिनुहोस् अलिक दिन है। यो बर्खामा चाहिँ यस्तै हुनेछ है यो बाटो है। सुक्खा दिनमा त भइहाल्छ अझै जसो तसो है। पुरा अब यस्तो सानो खालको गाडी जुन चाहिँ आउँदैछ नि, यो खालको गाडी चाहिँ पुरा यहाँ चढ्न मानेर चाहिँ पुरा साह्रो परिरहेछ है, ड्राइभरलाई टेन्सन है। कति प्रायः त अहिले पानी परेको छैन, अहिले त धेरै घाम लागिरहेको छ है। घाम लागेको कारणले गर्दाखेरि यो गाडीहरू चाहिँ अलिकति कोही कोही बेला चाहिँ कोही कोही गाडीहरू चाहिँ चढ्दैन है। अब ड्राइभर गुना पनि हुन्छ कति प्रायः गाडीहरू है, कति प्रायः चाहिँ चढाउन सक्नुहुन्छ उहाँहरूले, कति प्रायः चाहिँ चढाउन सक्नुहुँदैन। हेर्नुहोस् यहाँको रोड टर्निङ काट्दाखेरि चाहिँ यो टर्निङमा चाहिँ अलिकति साह्रो पर्दैछ गाडीहरूलाई, तपाईँहरूले हेरेर जानिहाल्नुहुन्छ। धेरै नै साह्रो परिरहेको छ यसरी गाडी कुदाउँदाखेरि है। यो गाडी पनि जाँदैन है, अलिकति उकालो यहाँ अप्ठ्यारो छ, त्यही कारणले अब ब्याक गरेर जानु पर्यो है। उहाँले धेरै कोसिस गर्नुहुँदैछ है। अहिले यो जानेवाला छैन, धेरै टाइम लाग्छ यसलाई जानु लागि, धेरै जरुरत छ है, मानिसहरूको पनि धेरै जरुरत छ यो गाडी उकालो जानुको लागि। हेलो गाइस है, तपाईँहरूले पनि है यो भिडियो हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनुहोस् है। म यो रोडको चाहिँ अपडेट लिएर आइरहनेछु है, कहिले ठिक हुनेछ कसो हुनेछ है, अपडेट लिएर आइरहनेछु यो रोडको। सब्सक्राइब गर्नुहोस् है, बेल आइकन बजाइदिनुहोस् है। अर्को पालि भिडियो आउँदाखेरि सजिलो पर्छ तपाईँलाई, डाइरेक्ट आउँछ है। त्यही भएर म एउटा ड्राइभर है भएर ड्राइभरहरूको हेल्प गरौँ है, रोडहरूको भिडियो बनाउँछु, कहाँ के हुन्छ कसो हुन्छ भनेर म त्यही भएर तपाईँहरू माझमा है यो भिडियो म सबैजनालाई सेयर गर्दैछु है। तपाईँहरूले हेरेर है बुझिदिनुहोस् है। यो भिडियो, यस्तो भिडियोहरू म धेरै लिएर आउनेछु।
बाटो यस्तो छ भनेर अपडेट दिनु पऱ्यो नि त होइन। यो गाडी बाटो नआओस् मान्छे गाडी।
आम्मा।
झनै चढाइदियो केटाहरूले।
फोरिल छ नि,
अब तिम्रो गाडी चढेन भन्छ राम्रो हुन्छ यहाँनिर। अब
जबरजस्ती हाल्छ नि, निकालेर पड्काउनु।
माथितिर रहेछ फेरि। यसै यसै तमासा हेऱ्यो नि, अहिले।
हेलो,
तिम्रो गाडी हेलिकप्टर हो क्या, उडेर गइहाल्छ यत्रो गाडीलाई छोडेर।
कुन भनेको
तिमी देखिरहेको छौ त यत्रो जाम लागेको अन्त भन।
होइन, तपाईँले भने हामीलाई त्यो सानो गाडी आउँछ, ठुलो गाडी यहाँ राख्नु।
गाडी ब्याक गर,
त्यो हामी यति गाडी बसिरहेको छौँ, किन बसिरहेको छौँ? के चाहिँ थाहा पाउनु हुन्छ तपाईँलाई?
घन्टा चढ्छ यो गाडी, कहाँ चढ्छ?
फेरि तेल हालिहाल्छ नि।
के अब मान्छे कुरै बुझ्दैन हौ। चक्का सिधा गर न अनि, चक्का सिधा गर, चक्का सिधा गर, चक्का।
यो भिडियो चाहिँ स्पेसली है तपाईँहरूलाई हो है, जति पनि गाडी चलाउनुहुन्छ चालक दाजुभाइहरू इत्यादि प्राइभेट गाडीहरू चलाउनुहुन्छ उहाँहरूको लागि पनि है, यो सानो गाडी चलाउने जति पनि छ उहाँहरूको लागि हो। यो दृश्य चाहिँ है धेरै डरलाग्दो छ है। जता जता पानी परेको सिजनमा गाडी यो बाटो चाहिँ नआइदिनुहोस् भन्न चाहन्छु है। यस्तो खाल्टाखुल्टीमा है पानी जामेको हुन्छ, गाडीहरू ठोकिने धेरै चान्सेस हुन्छ है। म तपाईँहरूलाई यो भिडियोमा चाहिँ यही भन्न चाहन्छु, यस्तोमा चाहिँ अलिकति जोगिनुहोस् है। ठुलो गाडीको चालकहरूलाई घर कहिले पुगौँ भइरहेको छ, तपाईँहरू पनि नआउनुहोस् है, यहाँ आयो भने अभर पर्नेछ है। जति पनि प्रायः है मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै है, माया गरिदिनुहोस्। यो मेरो गोर्खाली ब्लग च्यानल हो है। लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ भन्ने म आशा राख्दै धन्यवाद भन्न चाहन्छु।